नमस्कार, आज गिरी कम्पनीको विन्डो एसी सर्भिसिङ गर्न गइरहेको छु। सर्भिसिङ गर्नको लागि सर्वप्रथम यसको साइडको दुई साइडको कभरको स्क्रु खोल्नुहोला। दुई साइडमा स्क्रु रहेको हुन्छ। दुई साइडको स्क्रु खोलिसकेपछि कभर निकाल्ने। कभर निकालिसकेपछि एसीको स्विच अफै रहन्छ र एसीको यो कनेक्सन छुटाउने र एसीलाई थोरै रिमुभ गर्ने, तान्ने। एसीलाई तानिसकेपछि एकजना अघिल्लो साइड र अर्कोले पछिल्लो साइडबाट उचाल्ने। यसरी निकाल्नु पर्दछ विन्डो एसीलाई। यो निकालिसकेपछि अब यसलाई धुने तर्खरमा छौँ हामी। धेरै नै फोहोर भएको छ, हेर्नु सक्नुहुनेछ स्क्रिनमा पुरै माटोले भरिएको छ। पुरै माटोले भरिएको कारणले गर्दाखेरि एसी सर्भिसिङ गर्नुपर्ने अवस्था हुन्छ। पूर्ण रूपमा ब्लक भयो भने, कोइल ब्लक भएमा हावा सप्लाई हुन पाउँदैन, एयर सप्लाई हुन पाउँदैन, जस कारणले गर्दाखेरि हामीले समय समयमा यो एसी सफाइ गर्नुपर्ने हुन्छ। अब म मोटर जोड्दैछु। धेरै नै फोहोर भएको छ भने केमिकल हालेर गर्नुपर्ने हुन्छ। सामान्य छ भने पानीले मात्रै गर्दा पनि, प्रेसर पम्पले गर्दा मात्रै गर्दा पनि हुन्छ। पानी ओपन गरेँ, मोटरको लाइन सकेटमा जोडेँ र यसको कभरहरू पनि धुने तर्खरमा छु। यसको फिल्टर निकाले फिल्टरहरू पनि धुनु पर्दछ र यो मोटरको सबै साइडमा यसको माथिबाट भएको स्क्रुहरू खोलेर यो माथिको कभरहरू निकाल्ने। जुन जुन ठाउँको स्क्रुहरू छ, जुन जुन ठाउँमा स्क्रुहरू छ ती स्क्रुहरू निकाल्ने सबै धुनको लागि सहज हुन्छ, सजिलो हुन्छ। यो माथिल्लो साइडको हामीलाई यो कोइलहरू धुन सजिलो हुन्छ। कोइलमा भएको फोहोरहरू सजिलोसँग धुलाइ गर्नको लागि सम्पूर्ण स्क्रुहरू खोलेर यसपछि हामीले यो मोटरमा पानी नजाओस् भन्नको लागि प्लास्टिकले मोटरलाई बेर्नु पर्दछ, मोटरको कोइलमा पानी नजाओस् भन्नको लागि। र वायरिङ सेक्सनमा पनि सम्भव भएसम्म वायरिङ सेक्सनमा पनि प्लास्टिकले छोप्नु पर्दछ पानी, ताकि पानी नजाओस्। क्यापेसिटर सेक्सन भएकोतिर पनि पानी गएको खण्डमा नसुकिकन फेरि हामीले लाइन दियौँ भने त्यस्तो अवस्थामा स्पार्किङ भएर जल्ने सम्भावना बढी हुन्छ। जस कारणले गर्दाखेरि सम्भव भएसम्म हामीले सम्पूर्ण प्लास्टिक बेर्नु पर्दछ। मोटरभित्र पानी नजाओस् भन्नको लागि प्लास्टिक बेर्नु पर्दछ मोटरमा। र यसरी हामीले मोटरमा प्लास्टिक बेर्नु पर्दछ, जसले गर्दा मोटरभित्र पानी छिर्न नपाओस्। यसरी नै वायरिङ सेक्सनमा पनि प्लास्टिकले कभरिङ गर्नुपर्दछ, धुने क्रममा पानी भित्र नजाओस्, सतर्कता अपनाउनु पर्दछ। यसरी फुल रूपमा प्लास्टिकले टाइट गर्ने मोटरमा पनि र यही अनुसार यो वायरिङ सेक्सनमा पनि यसरी नै गर्नुपर्दछ। यसपछि यसको कभर पनि हल्का फोहोर छ, यसलाई पनि हल्का धुनुपर्दछ र फिल्टर पनि हल्का धुनुपर्दछ। र यसरी अघिल्लो साइड जुन भित्री साइड हो यो देख्न सक्नुहुन्छ कति माटो झरिरहेको छ। यसरी प्रेसर पम्पको सहायताले एसीलाई सफाइ गर्नुपर्ने हुन्छ।
समय समयमा यो धोइरहनु पर्ने अवस्था हुन्छ। कन्डिसन हेरेर कतिको फोहोर छ, के कस्तो छ, त्यो अनुसार एसी सर्भिसिङ गर्नुपर्ने हुन्छ समय समयमा, जसले गर्दाखेरि हाई एम्पियर हुनबाट बच्छ, कम्प्रेसरलाई भार हुँदैन, भार पर्दैन, सजिलैसँग एयर सर्कुलेसन हुन पाउँदछ रुममा। यो फोहोरले गर्दाखेरि भित्र पुरै कोइल ब्लक हुन्छ र एयर सर्कुलेसन हुन पाउँदैन। त्यो जस कारणले गर्दाखेरि हामीले समय समयमा सर्भिसिङ गर्नुपर्ने हुन्छ, एसी धुलाउनु पर्ने हुन्छ। अहिले मैले यसमा केमिकल युज गरेको छैन, किनकि यो सामान्य मात्रामा फोहोर छ, धेरै पूर्ण रूपमा छैन, जस कारणले गर्दाखेरि मैले पानीले मात्रै यसलाई प्रेसर पम्पको सहायताले पानीले मात्रै सरसफ धोएको छु। तपाईँहरूले केमिकल पनि हालेर धुन सक्नुहुनेछ। केमिकल आउँदछ बजारमा केमिकल किन्न पाइन्छ। केमिकल तपाईँले पानीमा मिसावट गरेर कोइलमा हालेर केही समय कोइल भिजाउने र त्यसपछि फेरि प्रेसर पम्पको सहायताले धुन सकिन्छ। यसरी नै बाहिर साइडको दुवै साइडबाट बाहिरी साइड भित्री साइडमा सबै पूर्ण रूपमा हेरेर यसरी पम्पले सफाइ गर्नुपर्ने हुन्छ। भित्र सबै यो ब्लोरले तानेको सक्सन गरेको सबै भित्र फोहोरहरू जम्मा भएर बसेको हुन्छ, जस कारणले गर्दाखेरि धेरै फोहोर भएको अवस्थामा त्यही फोहोरलाई एयर सर्कुलेसन हुँदाखेरि हुने क्रममा रुममा स्मेल यो गनाउने समस्या पनि हुन्छ, जस कारणले गर्दाखेरि हामीले धुने क्रममा समय मिलाएर पूर्ण रूपमा सफाइ गर्नुपर्ने हुन्छ। यही अनुसार बाहिरी कन्डेन्सरतिर पनि पूर्ण रूपमा एसी चल्दाखेरि पुरै माटो गएर ब्लक भएको हुन्छ। त्यस कारणले गर्दाखेरि कन्डेन्सर साइडतिर पनि सम्पूर्ण राम्रोसँग धुलाइ गर्नुपर्ने हुन्छ। कन्डेन्सर साइडको पनि बाहिरी र भित्री दुवै स्थानबाट धुनु पर्दछ। यो धुनुको कारण भनेकै एयर सप्लाई होस् भन्नको लागि हो। कोइल ब्लक भएको खण्डमा त्यहाँ भएको तापहरू भित्रले विसर्जन गर्ने अवस्था हुँदैन, जस कारणले गर्दाखेरि त्यसलाई धोइयो भने धोएपछि कोइलमा स्पष्ट रूपमा हावा आवत जावत हुने स्थानहरू रहन्छ र कोइल चिसिन मद्दत गर्दछ। जबसम्म कोइल चिसो हुँदैन तबसम्म कुलिङको क्षमता कम हुन्छ र त्यही अनुसार कम्प्रेसरलाई पनि भारी हुन्छ ब्लक भएको खण्डमा। यसरी नै समय निकालेर आराम तलले भएको जति सम्पूर्ण फोहोर जाने गरी धुनु पर्दछ र यसलाई धोइसकेपछि एकपल्ट थोरै कोल्ट्याउनु पर्दछ। थोरै कोल्ट्याएर फेरि पम्पले सफाइ गर्नुपर्दछ। यसरी सफाइ गरेको खण्डमा सम्पूर्ण भएका फोहोरहरू सजिलैसँग झर्दछ। तपाईँले अहिले हेर्न सक्नुहुनेछ, पहिलाको भन्दा अहिलेको अवस्था धेरै नै सुधार भइसकेको छ। यहाँ हेर्न सक्नुहुनेछ धेरै माटोहरू निस्किएको छ, पुरै माटोहरू झरेको छ। आशा छ तपाईँहरूलाई केही न केही सहयोग हुन्छ होला, केही न केही जानकारी प्राप्त गर्नुहुन्छ होला भन्ने म हिसाबले यस भिडियो मैले कैद गरिरहेको छु। यस्तै प्राविधिक सम्बन्धी विभिन्न ज्ञानहरू हासिल गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। तपाईँको साथीहरू, घर परिवार अथवा कोही इष्टमित्रजनहरूमा यस्तै सम्बन्धी कामहरू सिक्ने इच्छा अथवा चाहना राख्नुभएको छ भने उहाँहरूलाई सेयर गरिदिनु होला, उहाँहरू समक्ष पुर्याइदिनु होला। मेरो अनुरोध छ तपाईँहरूमा। र यसरी धोइसकेपछि यसलाई कभर फिटिङ गरेर हामीले यसरी पूर्ण रूपमा जुन स्थानबाट लगेको थियो त्यही स्थानमा हामीले पूर्ण रूपमा हाल्न सकिन्छ। यसरी हालिसकेपछि अहिले हेर्न सक्नुहुन्छ पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भइसकेको छ। अहिलेकोमा क्लियर देख्न सक्नुहुनेछ। यसरी हालिसकेपछि स्विच अफै रहन्छ र एसीको वायरलाई जडान गर्ने। धोइसकेपछि तपाईँको यो मोटरमा पानी सानी गएको छ भने त्यसलाई ब्लोर मारेर ब्लोरको सहायताले भएको पानीहरूलाई त्यसलाई हल्का रूपमा सुकाउन पर्दछ। त्यसै अनुसार वायरिङ सेक्सनमा पनि हल्का रूपमा सुकाउनु पर्दछ। ब्लोरको सहायताले पनि सुकाउन सकिन्छ। यसरी न्युट्रल फेज अर्थिङ एसीको तीनवटा कनेक्सन पोइन्ट जडान गर्ने। यो गरिसकेपछि एसीको रेगुलेटर स्विच फ्यान मोडमा मात्रै अन गरेर अन गर्ने, पावर अन गर्ने। केही समयसम्म ड्राई मोडमा चलाउनु पर्दछ। केही समय ड्राई मोडमा चलाइसकेपछि हामीले आवश्यकता अनुसारको कुलिङलाई सेटिङ गरेर कुलिङ मोडमा चलाउन सक्दछौँ। त्यसपछि यसका कभर जुन निकालिएको थियो त्यही कभर हामीले पूर्ण रूपमा फिक्स गरेर पूर्ण रूपमा प्रक्रिया हामीले पुरा गर्न सक्दछौँ। यसरी हामीले विन्डो एसीलाई सम्पूर्ण रूपमा सफाइ अथवा सर्भिसिङ गर्न अवस्था छ। सर्भिसिङ गर्ने अवस्थामा के कस्ता समस्याहरू छन्, के कस्तो त्यो पनि चेक गर्ने पनि जरुरत हुन्छ। यो मेरो अहिले जुन राखेको एसी नयाँ एसी हो, जस कारणले गर्दाखेरि यसमा खासै समस्याहरू धेरै थिएन। त्यस कारणले गर्दाखेरि मैले सर्भिसिङको मात्रै भिडियो तपाईँहरूलाई कैद गरेर देखाएँ। र पुरानो एसीको अवस्था हो भने यसरी सफाइ गर्ने अवस्थामा निकालिएको अवस्थामा पूर्ण रूपमा चेकिङ गर्नुपर्दछ। यसको ग्यासको लेभलहरू के कस्तो छ, एम्पियर के कति लिएको छ, मोटरको अवस्था के कस्तो छ, बेरिङको साउन्ड के कस्तो अवस्था छ, सम्पूर्ण रूपमा चेक जाँच गरेर पूर्ण रूपमा फिक्सिङ गर्नुपर्दछ। आशा छ तपाईँहरूलाई जानकारी भयो होला भन्ने आशा गरेर राख्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ समक्ष यो विनम्र अनुरोध गर्दछु।